आइ जे एतऽ उपस्थित भेल छियै प्रमुख अतिथि सब, प्रदेश से एला सदस्य सब, एहि समाज के बुद्धिजीवी, शिक्षक, एहि समाज के विभिन्न राजनीतिक दल और जे समाजसेवी छियै सब गोरा के हम नमस्कार। हम मोहम्मद अशफाक हुसैन। आइ अहाँ सबके ई भेला कथी ले भेलै? राष्ट्रिय स्वतन्त्र पार्टी भनेको के हो, राष्ट्रिय स्वतन्त्र पार्टी की चीज छै, एहि के बारे में हम अहाँके बढ़िया से कहब। राष्ट्रिय स्वतन्त्र पार्टी एहि देश में कथी ले एलै? राष्ट्रिय स्वतन्त्र पार्टी जब पुरनका दल सब एहि देश में विकास नहीं केलक, जब हमर अहाँके समाज जे बहुत पिछड़ल यऽ, एकटा पहाड़ के हिमाल के ठाउँ देखू आ एकटा मधेश के समतल भूभाग देखू, तब बहुत फरक बुझाइ छै अपना और सबके। कथी ले एते के फरक बुझाइ छै? बजेट तऽ नेपाल सरकार सबके बराबर दै छै, चाहे गांव रहे, नगर रहे, जिला रहे, क्षेत्र रहे, प्रदेश रहे, चाहे संघीय संसदे किया लेने रहे, सबके बराबर बजेट दै छै। मगर ई बजेट के सही ठाउँ में कथी लेने प्रयोग भेलै? वही के विकल्प में जे पुरनका पार्टी सब हमर अहाँ के भोट बेच लेल, भोट के नाम में पटक पटक हमरा अहाँ के कहलक देश परिवर्तन करबै, गाम समाज परिवर्तन करबै, गाम अपना के जे छै से थाल हिलो नहीं रहतै, एकरा यातायात सेवा सुविधा सम्पन्न बनेबै, अति कहि के अहाँ सबके सब छुटी जाइए। जे अहाँ के पहिलका दल के राजनीतिक में आबद्ध व्यक्ति और से हमरा अहाँ के बहुत लोभ लालच देलक, मगर राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अब विकल्प खोज्नको लागि आएको पार्टी हो, जुन चाहिँ वैकल्पिक शक्ति हो। वैकल्पिक शक्ति भनेको पुराना दलबाट आजित भएर, पुराना दलबाट आशा हराएर, पुराना दलबाट काम गर्न नसकेर यो देश आज हाम्रो कति पछाडि परिसकेको छ भने हाम्रो समाजमा हेर्न सकिन्छ, देख्न सकिन्छ। र यो समस्या हाम्रो तराईको मूलवासीको मात्र नभएर यहाँको आम जनताको पनि समस्या हो। र यो समस्याबाट हामीलाई न्यूनीकरण कसरी गर्ने, के गर्ने, समाज कसरी निर्माण गर्ने, त्यसलाई हामीले न्यूनीकरण गर्नको लागि सबैभन्दा पहिला भ्रष्टाचार मुक्त समाज बनाउनु पर्छ। जुन भ्रष्टाचार मुक्त समाज कस्तो समाज होला? जुन समाजमा नेताहरूले जनताको घरमा पुगेर सिफारिसको काम भए पनि या सेवा सुविधाको काम भए पनि जनताको घरमा प्रत्यक्ष पुगेर सेवा सुविधा दिनु नै हो। तर आजको यो 21औं शताब्दीमा हेर्दाखेरि हामीलाई पटक पटक हामीलाई ठगिने काम मात्रै भए, तर हाम्रा तराई मधेस जुन यहाँ सीमाङ्कृत वर्गहरू छ, जुन समाजबीच सिक्को आधारमा समान्तरको आधारमा यहाँ वर्गहरू छन्, त्यसको विकासको लागि जुन हाम्रो दलित समुदाय छन् त्यसको विकासको लागि केही कार्यक्रम र केही कामकाज भएको छैन। आज हामी विकास हेर्यौँ भने कस्तो किसिमको विकास हेर्छौँ? कुनै गाउँमा कुनै रोड या कुनै ग्राभेल गर्दाखेरि त्यो विकास मात्रै होइन, या आरसिसी ढलान गर्दाखेरि त्यो एउटा विकास मात्र होइन। हामी आरसिसी ढलान भन्दा पनि 5 इन्चको पिच बाटो अलकत्रा गर्दा पनि त्यति खर्च लाग्दैन, तर हाम्रो गाउँमा जुन आरसिसी ढलान हुँदैछ त्यसले तपाईँको विकास भइरहेको छैन। भोलि पर्सि तपाईँको घर आँगनको पानी, तपाईँको घरको पानी, जुन चापाकलको पानी छ त्यसलाई निष्कासन गर्नको लागि कति समस्या होला र कति अप्ठ्याराहरू पर्ला, त्यो समस्याको बारेमा तपाईँहरूलाई थाहा छैन। तर त्यो भोलि पर्सि फुट्याउनलाई यदि त्यही आरसिसी ढलानको तलबाट हामी आफ्नो घरको मुहानको पानी बगाउन खोज्यो भने धेरै अप्ठ्यारो हुन्छ र त्यो पानी आरसिसी ढलानमा कहिले पनि सुकिँदैन। र नाला बनाउँदा कति अप्ठ्यारो हुन्छ त्यसलाई फुट्न फुटाउनको लागि एउटा सामान्य मिस्त्रीलाई पनि थाहा छ, आरसीसी ढलान फुटाउन धेरै गाह्रो छ। तर त्यही ठाउँमा त्यही वाडाका वाडाध्यक्षज्यूहरूले यदि विकास गर्यो भने 5 इन्चको अलकत्रावाला पिच बाटो हुन्छ, प्लस त्यो पिच फुटाउनको लागि धेरै मेहनत लाग्दैन। त्यसलाई यदि हाम्रो गाउँको कुनै पनि टोलको या बस्तीको पानी जम्मा हुँदैछ भने रोड फुटाएर नाला बनाउने, त्यो माथि फेरि पिच गरिदिने, यो परम्परा र यस्तो विकास हामीले गाउँघरमा अहिलेसम्म हेरेको छैन। र यो विकासको लागि हामी दिनरात भौतारी पर्ने अवस्था छ। आज हामीसँग आएर जुन व्यक्तिहरूले तपाईँ र हामीलाई र जुन हाम्रो हजुरबुवाहरूलाई जुन किसिमको बाचा दियो, तपाईँहरूको लागि म काम गर्छु, ठ्याक्कै त्यस्तो किसिमको काम भएको छ यो वार्डमा? छैन। किन भएको छैन भने जनताका जनअधिकारका र सीमाङ्कृत वर्गका कुरा गर्यो भने यहाँ यस्तो दोधारमा पारिएको छ यो समाज, या परिएको छ। यसलाई हेरियो भने हामी 20 वर्ष पछाडि छौँ आज। तर नेपालमा सबै ठाउँको नगरमा होस् या नगरपालिकामा होस् एकै नासको बजेट जान्छ। कुनै कुनै ठाउँमा जनसङ्ख्याका आधारमा बजेट जान्छ, कुनै ठाउँमा नगरका वाडाको आधारमा बजेट जान्छ, कुनै ठाउँमा वार्डमा वडा अध्यक्षले कति खर्च गर्न सकिन्छ भने त्यसको आधारमा बजेट जान्छ। अनि त्यो बजेटलाई अहिले जुन हाम्रो अघिल्लो वर्षको कुरा गर्यो भने 5 वर्ष अगाडि त्यसै टाइम पास गरेर नगरमा बिताएको हाम्रो नगर प्रमुखज्यूहरूलाई मैले धेरै हेरेँ। त्यसपछि मैले यस्ता समस्याहरू छ, यो समस्याको लागि कसले आवाज उठाइदिएला, रोडबाट एक्लै आन्दोलन गरेर भ्याउँदैन र एक्लै बोलेर समाजका व्यक्तिहरूलाई बुझाउनलाई, कुरा गर्नलाई घर घर जानुपर्छ, सबैलाई बुझाउनुपर्छ। कुनै पनि विकासको काम गर्नलाई त्यहाँ चाहिँ सबैभन्दा पहिला नगर प्रमुख र वडा अध्यक्ष सबैभन्दा राम्रो हुनुपर्छ। र वडा अध्यक्ष कस्तो हुनुपर्छ भने जुन व्यक्ति समाजका लागि सबैका लागि राम्रो होस्, सबैका लागि राम्रो गरियोस्, न कि एक छिमेकीले अर्का छिमेकीसँग कहिले जमिनको नापीको नाममा, कहिले चाहिँ पैसाको लोभ लालचमा झगडा लगाउने अनि त्यही समाजमा आफू नेता बन्छु भनेर उठेर आउने त्यस्ता व्यक्तिलाई हामी कसरी नेता भन्न सकिन्छ? नेता भनेको त एउटा समाज सेवा हो। जुन समाज सेवा यस्तो सेवा दिनुहोस्, त्यो सेवाले तपाईँले यो समाजले पनि रुचाउनु हुनेछ र यो समाजको लागि पनि तपाईँ राम्रो हुनेछ। र यो समाजमा धेरै किसिमका यस्ता काम छन् जुन हामी अहिले टिकुलिया वाडामा हेऱ्यो भने, पटेर्वा वाडामा हेऱ्यो भने धेरै कामहरू पत्र परेको छ। नगर प्रमुखलाई 14 बुँदे सम्झौता बुझाउँदा पनि अहिलेसम्म त्यो 9 नम्बर र 10 नम्बरमा फोहोर डस्टबिन व्यवस्थापन गर्न सकेको छैन। यो कसको समस्या होला? यो कसको समस्या होला? एउटा सानो कामको एउटा नगर प्रमुखले जब समस्याको समाधान गर्न सक्दैन भने यो देशमा हामी चाहिँ मात्र जनता बनेर हामीसँग एउटै अधिकार छ, त्यो मतान्तरणको अधिकार हो, मतको अधिकार हो। हामी मत दिएर त्यसलाई हटाउने अनि त्यसबाट विकल्प खोज्ने अनि विकल्प खोज्नको लागि आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटै कुरा हो, समाजमा सबैलाई राम्रो होस्, समाज चाहिँ समावेशिताको आधारमा सबैलाई कसैले कसैलाई छुवाछुतको आधारमा कहिले पनि नहेपियोस्। समाजमा भएको जुनसुकै वर्ग होस्, मानव धर्म भन्दा कुनै पनि धर्म हुँदैन। समाजमा कसैलाई कहिले पनि जातिको नाममा, कहिले धर्मको नाममा, कहिले पनि त्यस्तो किसिमको अत्याचार भयो भने त्यो समाजमा नेता होइन, त्यो चाहिँ समाज बिगार्ने एउटा चाहिँ एजेन्ट हो भन्ने बुझ्नुपर्छ। त्यस्ता एजेन्टबाट हामी चाहिँ सुरक्षित भएर बस्नुपर्छ। र यो समाजलाई अगाडि बढाउनको लागि हामी तपाईँ आज मिलेन भने, हामी तपाईँ आज वार्डमा बोलेन भने, प्रत्येक ठाउँमा प्रत्येक वार्डमा आएको बजेटको कुराहरू गर्दाखेरि त्यो बजेटमा कति जनताले अहिलेसम्म हिसाब मागेको छ कसैले पनि थाहा छैन। हाम्रो सुलुङ्गा नगरपालिकामा कति बजेट आयो, यो 2079 र 80को बजेट कति आयो कसैले थाहा छैन। तर त्यो कुरा आम जनताले सोध्न पाउने संविधानमा उल्लेख गरिएको पुरै लेखेको छ। त्यहाँ जनताले मेयरको गाडी रोकेर सोध्न सक्नुहुन्छ, यो किन निर्माण गर्न सक्नु भएन, वार्डको कुन सिफारिस चाहिँ तपाईँले रोक्नुभयो। जनता चाहिँ नेताको लागि बराबर हुनुपर्छ, न कि तपाईँको पार्टीमा म छैन भने तपाईँको काम मैले गर्दिनँ, मेरो आफन्तको काम गर्छु, मेरो चिनी जानको मान्छेको मात्रै काम गर्छु, त्यस्तो नेता हामीलाई चाहिएको छैन।
नेता कस्तो चाहिएको छ भने समाज चाहिँ समानता आधारमा कसैले भेदभाव नगरी समाज चाहिँ एकताको समाज, मानवताको समाज होस्। जुन समाजमा चाहिँ अहिले हामी हिलो बाटोमा हिँड्न बाध्य छौँ। आज श्री केशव स्मारक जनता उच्च माध्यमिक विद्यालय टिकुलियामा विद्यार्थीहरू दैनिक पढ्न जाँदाखेरि कस्तो किसिमको अप्ठ्यारो हुन्छ। 2 करोड 2 वर्षको बजेट, 2 वर्ष बजेट ठेकामा लिएको छ, त्यसमा पनि 43 करोड रुपियाँ छ। कतिलाई पनि थाहा छैन, कतिजनालाई, कति मानिसलाई हाम्रो समाजमा यो कुराको बारेमा राम्रोसँग अध्ययन छैन। काठमाडौँ चौकदेखि लिएर पटेर्वा चौकसम्म 43 करोडको बजेट छ। यो 43 करोडको बजेटमा पिच रोड राम्रो एउटा सेवा सुविधा सम्पन्न एउटा गाउँ र ठाउँ हुन्छ, त्यो ठाउँलाई पछाडि पार्नको लागि यदि भ्रष्टाचार गरियो भने नेताको घर पर्छ भने त्यहाँ चाहिँ कम रोड लिएको छ, जहाँ गरिब जनताको घर पर्छ त्यहाँ चाहिँ बढी रोड लिएको छ। यस्ता माफियाहरूलाई, यस्ता चाहिँ ठेकापट्टा गर्ने ठेकेदारहरूलाई यदि हामी यो समाजको गरिब व्यक्तिले रोक्न सकिएन भने कसैले पनि रोक्न सक्दैन। तपाईँको अधिकार भनेको यति अधिकार हो, वडा अध्यक्ष भनेको जनताको जनाधारमा र सामाजिक समाजका सोसलाइजेसनको आधारमा चल्ने हो, न कि हामी वडा अध्यक्षको आधारमा चल्ने हो। वडा अध्यक्ष एउटा जनताको कुरा मानेन भने जनता आवाज उठाउने हो। वडा अध्यक्षले सम्पूर्ण जनतालाई जानकारी दिएर यो काम गर्दैछु भनेर भन्ने हो र त्यो समाज सँगसँगै यो काम किन भ्रष्टाचारी भयो, यसमा किन हामीले चाहिँ त्यहाँ चाहिँ खबरदारी गरेन, मधेस आज किन पछाडि छ भने यहाँ खबरदारी गरिएको छैन। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा मात्र समूह नभएर रवि लामिछाने एउटा सङ्गठन हो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपीले देशभरि सङ्गठन विस्तार गर्दैछ। 2079 साल असार 7 गते यो पार्टीको स्थापना भयो। पहिलो मिटिङ हामी रवि लामिछाने दाईसँग वैशाखमा बसे। अनि वैशाखमा 2079 सालमा बसिँदाखेरि यो पार्टी कसरी चलाउनु पर्छ, के गर्नुपर्छ भने पटक पटक रवि दाईसँग भेटेर हाम्रो मधेस धेरै पछाडि छ, मधेस अब यति पछाडि पर्नुमा कसको हात छ, के गर्यो, यो रोडबाट जाँदाखेरि यहाँ ठुलो ठुलो मन्त्री भए, ठुलो ठुलो मान्छे यो रोडको मौहाबेलीदेखि कुसाको रोडको मान्छे यो देशको उपराष्ट्रपति बनेको, अनि उपराष्ट्रपति जहाँ गाउँ जाने बाटो एउटा पिच छैन भने त्योभन्दा लाजमर्दो कुरा के हुन्छ? अनि त्यसको विकल्प खोज्नको लागि म मधेसबाट लिडिङ गर्दै रवि दाईलाई सम्पर्क गर्दै अब मेरो मधेस कसैले नागरिकताको नाममा भन्यो रवि लामिछाने विरोधी छ। रवि लामिछानेले नागरिकताको बारेमा के भनेको थियो भने जब तपाईँहरू योभन्दा पहिलाको जति बेला सरकार थियो काङ्ग्रेसको गठबन्धन सरकार, यो अहिलेको जुन हाम्रो निर्वाचन भयो 2079 सालमा, त्योभन्दा पहिलाको सरकार, त्यो 2078 सालको सरकारमा गरिएको पासको नीति नियमको अनुसारमा अहिले जुन गरियो नागरिकताको विषय, त्यसलाई मात्र यति भन्यो संविधान बनाएको हो। हामी तराईका जति पनि माननीयज्यूहरू हुनुहुन्छ सबै संविधान मानेर नै संसद भवनमा गएको, संविधानलाई पालना गरेर त्यही अनुसार जानुहोस्, त्यति मात्रै भन्यो। तर त्यहाँ चाहिँ ठुला ठुला दलका मान्छेहरूले तराईमा भरम के छर्यो भने रवि लामिछाने नागरिकता विरोधी हो। कहिले पनि रवि लामिछाने नागरिकता विरोधी होइन। रवि लामिछाने त्यसको विरोधी हो जो चाहिँ यो राष्ट्र बनाउनबाट पछाडि धक्लिन चाहन्छ, यो मधेसलाई सयौँ वर्ष पछाडि धक्लिएको छ, त्यसको विरोधी हो रवि लामिछाने। यो गाउँलाई, यो जिल्लालाई पछाडि धक्लिएको छ, त्यसको विरोधी हो रवि लामिछाने। रवि लामिछाने मधेस विरोधी कहिले पनि होइन। मधेसको 24 आवर काम गर्ने न्युज 24मा सिधा कुरा जनतासँग जब रवि लामिछाने चलाउँदाखेरि सप्तरीको तिलाठी कोइलाठी गाउँपालिकामा मान्छे मर्दाखेरि ज्यानको बाजी लगाएर त्यहाँ छानेर त्यो लासलाई समातेर अनि त्यो गाउँलाई व्यवस्थापन गर्न लगाएको थियो। त्यस्तो व्यक्ति हो, मानवतालाई मान्ने व्यक्ति हो रवि लामिछाने। कहिले पनि कसैका लागि नराम्रा सोचेको छैन। वर्ल्ड हाउस the Guinness बुकमा रेकर्डमा नाम लेखाएको व्यक्ति हो, जनताको लागि काम गरेको व्यक्ति हो। त्यही भएर धेरै अरू विपक्षी दलहरूले यसको बारेमा भरम चल्यो, राष्ट्रिय स्वतन्त्र पार्टी केही होइन, हावा हो, यो सामाजिक सञ्जालमा भाइरल भएको एउटा पार्टी हो, यो केही दिन मात्रै टिक्छ भन्नेहरूको लागि यो 2079 सालको चुनावले 20वटा सांसद निर्वाचित गर्यो। अनि फेरि पनि पटक पटक हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति श्री रवि लामिछानेज्यूमाथि जब नागरिकताको विषय आयो, श्री रवि लामिछानेज्यू नेपाली नागरिक भएर पनि अनागरिक बनाएको थियो।
त्यस्तो पीडा कसलाई हुन्छ जसले नेपाल सरकारको गृहमन्त्री भएर पनि आफू पदबाट राजीनामा दिएर सर्वोच्चको फैसला मानेर फेरि चुनावमा गएर 2080 साल वैशाख 10 गतेको चुनाव गराएर फेरि अत्याधिक मतले विजयी भयो। किन विजयी भयो भने जनताका मनमा बस्न सफल भएको रवि लामिछाने। आज रवि लामिछानेलाई भन्छ तराई विरोधी, मधेस विरोधी, मधेस विरोधी कदापि होइन, तराई विरोधी कदापि होइन। तराईमा भरम चलिएको छ, माओवादीका कार्यकर्ताले भरम चलिएको छ, काङ्ग्रेसका कार्यकर्ताले भरम चलिएको छ, उपेन्द्रका कार्यकर्ताले भरम चलिएको छ। यो जसपा, लोसपा, यो माओवादी अनि काङ्ग्रेसले कहिले पनि यो देश विकास गर्दैन। यो जनता झुक्क्याउने एउटा चाहिँ उनीहरूको गुटबन्दी सरकारले कहिले पनि यो देश विकास गर्दैन। एउटा मान्छे विदेशमा जब पत्र पढ्दाखेरि त्यो मान्छेलाई जब हामीले उद्धार गर्नु भनिदिनु भन्दैमा हामी चाहिँ माननीयको सोच लाउनु पर्ने हो। यो क्षेत्र निर्वाचन क्षेत्र नम्बर 4 को श्री तेजुलाल चौधरीज्यू यहाँको माननीय हुनुपर्छ। यो रोडको भूमिका उहाँको होइन र यो नगरको नगर प्रमुख श्री गीता कुमारी चौधरी हुनुहुन्छ, उहाँको भूमिका होइन। यो नगरमा कहाँ फोहोर छ, कहाँ व्यवस्थापन गर्नु छ, जहाँ गरिबको घर छ भने त्यहाँ भत्काइदिनुहोस्, जहाँ नेताको कार्यकर्ताको घर छ या तपाईँको पार्टीको घर छ त्यहाँ घर नभत्काउनुहोस्। हाम्रो पनि आँखा छ, हाम्रो आँखा बन्द छैन। हामीले पनि कानुन जानेको छौँ, हामीले पनि विधि विधान जानेको छौँ। त्यो ठेक्का दिने, ठेक्का पट्टा गर्ने मानिसले अहिले पटेर्वादेखि लिएर कमासम्म हेरोस्, जहाँ नेताको घर छ त्यहाँ रोड चाहिँ रोडको भित्र नभएर रोडभन्दा बाहिर छ, अनि जहाँ आम जनताको घर छ त्यहाँ चाहिँ भत्काइएको अवस्था छ। यो 12 मिटर रोडमा दुवै साइडमा बराबर हुने ठाउँमा कुनै नेताको खेत पर्यो भने, कुनै नेताको घर पर्यो भने त्यहाँ छोडिदिने, यस्तो व्यवस्थाको लागि हामीले परिवर्तन चाहिएको। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी कसैको स्वार्थको लागि कहिले पनि काम गर्दैन, यो देशको लागि काम गर्छ। र वडामा सभापति हुन्छ, उपसभापति हुन्छ, एउटा चाहिँ सचिव हुन्छ, त्यो सँगसँगै 8वटा सामान्य सदस्य हुन्छ, जम्मा गरेर 11 जना वडाको हुन्छ। अनि त्यसपछि तपाईँलाई नगरमा नगरको सभापति हुन्छ, उपसभापति हुन्छ, कोषाध्यक्ष हुन्छ, सचिव हुन्छ, अनि त्यो सँगसँगै 7 जना सामान्य सदस्य हुन्छ। अनि जिल्लामा चाहिँ तपाईँलाई जिल्ला सभापति हुन्छ, जिल्ला उपसभापति हुन्छ, कोषाध्यक्ष हुन्छ, सचिव हुन्छ। अनि क्षेत्रमा चाहिँ क्षेत्र सभापति हुन्छ, क्षेत्र उपसभापति हुन्छ, क्षेत्र सचिव हुन्छ, क्षेत्र कोषाध्यक्ष हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधान भनेको जनताको लागि काम गर्ने हो। ठुला ठुला साना सबै माछालाई समातेर यो देशलाई एउटा असल नेतृत्व गरेर देखाउने पार्टी हो। गरिबलाई शोषण नगर्ने, जहिले पनि 65% युवा जुन चाहिँ 40 वर्षदेखि लिएर 50 वर्षको बिचमा छ त्यसलाई चाहिँ राजनीतिमा ल्याउने हो। अनि 25 वर्षदेखि 40 वर्षको युवालाई पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्ने हो। अनि जुन ज्येष्ठ नागरिक भइसकेको छ, जुन अनुभव व्यक्तिहरू छन्, हाम्रा समाजका अग्रजहरू छन्, यदि उहाँहरू पनि राजनीति गर्न चाहनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन भएर उहाँहरूको ज्ञानको आधारमा सँगसँगै युवा लागेर उहाँहरूलाई पनि मौका भेट्नेछ। यो होइन कि युवाको मात्रै हो, यहाँ चाहिँ हाम्रो हजुरबाहरू पनि धेरै अनुभव र अनुभवी हुन्छ। उहाँहरूको पनि एउटा सोचले एउटा समाज चाहिँ विकासको बाटोमा जान सक्छ। त्यही भएर यो रासोपाको विस्तार आज विस्तार मात्र नभएर वडामा तपाईँले कसैले 500 रुपियाँ सिफारिसको माग्दैछ भने सिधा कन्ट्याक्ट गर्नु। यो रासोपाको सम्पर्क समिति हुन्छ, सुर्नखान गाउँपालिका वार्ड नम्बर 9, वार्ड नम्बर 10। या विद्यालयको समस्या छ भने विद्यालयमा म नगर प्रमुख छु भन्दैमा मेरै कार्यकर्ताहरू विद्यालयको समिति कदापि हुन सक्दैन। त्यो विद्यालय कहिले पनि शिक्षाको आधारमा विकास गर्न सक्दैन र त्यो समाजमा कहिले पनि त्यो नेताका छोराछोरी पढ्दैन र त्यो विद्यालयमा पढ्ने भनेकै त्यही ठाउँका गरिब, दलित, असहाय असहाय वर्गका जसले चाहिँ खान नपुग्ने विद्यार्थीहरू मात्रै त्यहाँ चाहिँ पढ्न जान्छ। त्यही भएर त्यहाँ चाहिँ तपाईँहरूले आफ्ना छोराछोरीको लागि राम्रो समिति बनाउनुहोस्। कहिले पनि विद्यालय स्कुलमा गएर लागु औषध खाएर यो समाजलाई कुनै युवाले चेतावनी दिँदैछ भने त्यसलाई एउटा सङ्गठनमा या एउटा कुनै संस्थामा लगेर तालिम प्राप्त गराउने अनि त्यसलाई सफल बाटोमा लाग्न चाहिँ हामी मद्दत पुर्याउनेछौँ। आज हामीले दुई शब्द भन्दै गर्दाखेरि मबाट केही कुरा मिस्टेक भयो होला, केही गल्ती भयो होला। हाम्रा समाजका विभिन्न मेरो गुरुवर्गहरू हुनुहुन्छ, यहाँ मेरा अग्रजहरू हुनुहुन्छ, हजुरबाहरू हुनुहुन्छ, दादाहरू हुनुहुन्छ, कोही अङ्कल होला, कोही चाचा होला, कोही आन्टीहरू हुनुहुन्छ, कोही काकीहरू हुनुहुन्छ। यदि मिस्टेक भयो भने म तपाईँकै छोरा हुँ, त्यो सम्झेर मलाई माफ गरिदिनु होला। तर यो समाजमा भएको भ्रष्टाचार हुन्छ भने म कदापि चुप लाग्दिनँ। कोही गरिबको जमिन नापेर यदि गरिब गरिबमा लडाउँदैछ भने म कदापि चुप हुने छैन। यदि कोही विद्यालयमा घटौला गर्दैछ भने म कदापि चुप हुने छैन। नगर घेराउ गर्नु परे म नगर घेराउ गर्न तयार छु। यदि मलाई यो निर्वाचन क्षेत्र यो आफ्नो गाउँठाउँ विकास गर्नको लागि वडा घेराउ गर्नु पर्यो भने म वडा घेराउ गर्न तयार छु। तर लाखौँ करोडौँको बजेट चाहिँ जनताको लागि काम लाग्नु पर्यो। जुन चाहिँ हाम्रो किसान वर्गहरू छ, त्यो किसानको लागि मैले माइती घरमा र काठमाडौँमा कैयौँचोटि आन्दोलन गरेको छु, कैयौँचोटि प्रहरी प्रशासनबाट मैले दबाब झेलेको छु, तर कसैले आजसम्म कसैलाई सुनाएन। त्यो पीडा, मेरो सङ्घर्षको पीडा कसको लागि होला? त्यो तराई मूल, त्यो कृषि प्रधान देश तराई र मधेसलाई किन भनिएको हो भने तराईमा 1 किलो खादको लागि जसको सोर्स छ त्यो लाइनमा गएर 5 किलो खाद लिएर घर जाने। प्रत्येक वडालाई सिस्टम ल्याउनुपर्छ, वडा अध्यक्षले खाद बाँड्नुपर्छ, वडा वडामा खाद उपलब्ध गराउनुपर्छ। न कि हामी कसैको गुलाम होइन कि धाती बजारमा गएर कसैको अर्को वार्डमा गएर नगर प्रमुखले जे भनिदिए त्यही गर्ने। प्रत्येक वडामा वडा अध्यक्षको निगरानीमा प्रत्येक वडामा कृषकको लागि मलजलको व्यवस्था हुनुपर्छ। त्यसको लागि रासोपा जहिले पनि तयार हुन्छ। रासोपा पहिलो पार्टी हो देशको। 2079 सालमा चुनाव हुँदाखेरि 10 लाखभन्दा माथि भोट टोटल देशभरिबाट ल्याएर देशको राष्ट्रिय पार्टी बनेको छ। देशको चौथो पार्टी हो रासोपा, देशको चौथो पार्टी हो रासोपा। कसैले थर्काउँदैमा, कसैले धम्काउँदैमा, कसैले डराउँदैमा डराउने होइन रासोपा। रासोपा र रवि लामिछाने कहिले पनि मधेस विरोधी पार्टी होइन। आज त्यही रवि लामिछाने नभएको भए हामी कतिपय तराई मुलुकका मानिसहरू पीडामा हुन्थे। त्यही पीडाबाट बचाएर आज रवि लामिछानेले सबैलाई पीडाबाट बचाउनको लागि सधैँ कहिले पनि पीडा नहोस् भनेर पार्टी खोलिएको छ। र त्यो पार्टीको लागि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो जनताको लागि काम गर्ने। अरू पार्टीहरू तपाईँलाई कथा सुनाउला, सिद्धान्त सुनाउला, हाम्रो यो लक्ष्य हो, हाम्रो त्यो लक्ष्य हो, तर विकास हेर्नु यो सप्तरीबाट हाम्रो विद्वान विद्वान नेता जन्मिए, तर आज हाम्रो सप्तरी नेपालभरिमा सबैभन्दा पछि शिक्षामा किन परिएको छ, स्वास्थ्यमा किन परिएको छ, रोजगारमा किन परिएको छ, कसले पार्यो, यो कुरा बुझ्न जरुरी छ। यति भन्दै आफ्नो दुई शब्द म यही टुङ्ग्याउँदै सम्पूर्णमा जय घन्टी, जय घन्टी मित्र, नमस्कार भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।